यो हो हिरा नाम गरेको भैँसी, जसले बलियो, सुन्दर र निरोगिताको आधारमा नेपालमै पहिलो पटक सुनसरीको इटहरीमा सम्पन्न भैँसी सुन्दरी प्रतियोगिता भैँसी सुन्दरीको उपाधि जित्न सफल भएको छ। स्थानीय मिठु माया कार्कीले पालेको हिरा भैँसीले इटहरी उपमहानगरपालिका 2 को हवाई चोकमा सिरुवा मेला सांस्कृतिक महोत्सव एवं भैँसी सुन्दरी प्रतियोगितामा प्रतिस्पर्धी भैँसीलाई पछि पार्दै उपाधि जितेको हो। प्रतियोगितामा नरबहादुर कार्कीको चम्पा नामको भैँसीले दोस्रो, वेदनिधि दाहालले पालेको काली नामको तेस्रो स्थान हासिल गरेका छन्। दुधालुपन र निरोगिता आदिलाई हेरेर भैँसीलाई पुरस्कृत गरिएको पशु प्राविधिकले जानकारी दिए।
उसको शरीर जुन छ त्यो मिल्छ कि मिल्दैन त्यो हेर्छौँ। त्यस पछाडि उसको चाहिँ बडी बनावट कस्तो किसिमको छ, अगाडि ठुलो या पछाडि ठुलो, हैन।
प्रतियोगितामा 36वटा भैँसीहरू प्रतिस्पर्धामा थिए। चरण क्षेत्र र दुधको राम्रो माग हुँदाहुँदै पनि भैँसी पालन गर्ने क्रम घटिरहेकाले पशुपालनलाई प्रोत्साहित गर्न भैँसी सुन्दरी प्रतियोगिता गरिएको आयोजकले जानकारी दिएका छन्।
किसानहरूलाई हौसला प्रदान गर्नका लागि होइन, दिनानुदिनहरू किसानहरूले आज भैँसी पाल्ने हेर्ने उहाँहरूले आज बन्द गर्दै हुन्छ होइन। विभिन्न चरणको ठाउँ छ हुँदाहुँदै पनि भैँसीहरू पाल्नुहुन्न उहाँ।
प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय, चौथो र सान्त्वना पुरस्कार जित्ने भैँसी पालक किसानहरूलाई क्रमशः 11,000, 9,000, 5,000, 3,500 र 2,500 नगद सहित 50,000 देखि 80,000 सम्मको बीमा पुरस्कार स्वरूप उपलब्ध गराइएको छ। भैँसी सुन्दरी प्रतियोगितामा राष्ट्रिय भैँसी अनुसन्धान केन्द्रका वैज्ञानिक पवन कुमार झा, जिल्ला पशु सेवा कार्यालयका प्रमुख शिवनाथ महतो लगायतले निर्णायकको भूमिका निर्वाह गरेका थिए।